नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई कृषि लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्छौं कृषि लोकसेवा आयोगको नायक प्राविधिक सहायक र अन्य पदको लागि सोधिने खालका बहुविकल्प प्रश्न उत्तरहरूको बारेमा। कृपया च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब लागौं प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, सहायक तथ्याङ्क भन्नाले के जनाउँदछ? अप्सन ए मा रहेको छ सरकारी रिपोर्ट, अप्सन बी मा रहेको छ पहिले प्रकाशित भएका विवरण, अप्सन सी मा रहेको छ कृषि डायरीको रिपोर्ट र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। साथीहरू, सहायक तथ्याङ्क भन्नाले के जनाउँदछ त? सरकारी रिपोर्ट, पहिले प्रकाशित भएका विवरण र कृषि डायरीको रिपोर्ट भन्ने जनाउँदछ। प्रश्न नम्बर 2, क्रप कटिङ सर्भेमा कुन विषयमा ध्यान दिनुपर्दछ? अप्सन ए मा रहेको छ बाली छनौटमा, अप्सन बी मा रहेको छ राम्रो बाली छनौटमा, अप्सन सी मा रहेको छ रोग किरा नलागेको बालीमा र अप्सन डी मा रहेको छ र्यान्डम स्याम्पलिङमा। साथीहरू, क्रप कटिङ सर्भेमा कुन विषयमा ध्यान दिनुपर्दछ त? र्यान्डम स्याम्पलिङमा, अप्सन डी। प्रश्न नम्बर 3, न्यूनतम समर्थन मूल्य कसको हितलाई ध्यानमा राखी निर्धारण गरिन्छ? अप्सन ए मा रहेको छ कृषक, अप्सन बी मा रहेको छ व्यापारी, अप्सन सी मा रहेको छ मध्यस्थकर्ता र अप्सन डी मा रहेको छ प्रशोधनकर्ता। यसको सही आन्सर हो अप्सन ए कृषक। साथीहरू, न्यूनतम समर्थन मूल्य कसको हितलाई ध्यानमा राखी निर्धारण गरिन्छ त? कृषक। प्रश्न नम्बर 4, तलका मध्ये कुन उद्योग कृषि क्षेत्रसँग सम्बन्धित छ? अप्सन ए मा रहेको छ बिस्कुट, अप्सन बी मा रहेको छ चुरोट, अप्सन सी मा रहेको छ जुट र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 5, समर्थन मूल्य भन्नाले के जनाउँदछ? रहेको छ अप्सन ए मा रहेको छ उत्पादनको बजार मूल्य, अप्सन बी मा रहेको छ विक्रेताले बिक्री गरेको मूल्य, अप्सन सी मा रहेको छ क्रेताले खरिद गरेको मूल्य र अप्सन डी मा रहेको छ सरकारी स्तरबाट निर्धारण गरेको मूल्य। साथीहरू, समर्थन मूल्य भन्नाले के जनाउँदछ त? सरकारी स्तरबाट निर्धारण गरेको मूल्य। यसको सही आन्सर अप्सन डी। प्रश्न नम्बर 6, फार्मगेट मूल्य भन्नाले के बुझिन्छ? अप्सन ए मा रहेको छ बजारको मुख्य ठाउँमा बिक्री गरिने मूल्य, अप्सन बी मा रहेको छ व्यापारीहरूले तोकेको बजार ठाउँको मूल्य, अप्सन सी मा रहेको छ वस्तु उत्पादन हुने थलोमा तोकिएको मूल्य र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन सी वस्तु उत्पादन हुने थलोमा तोकिएको मूल्य। साथीहरू, फार्मगेट मूल्य भन्नाले के जनाउँदछ त? वस्तु उत्पादन हुने थलोमा तोकिएको मूल्य। प्रश्न नम्बर 7, दिगो कृषि विकासका सिद्धान्तहरू के के हुन्? अप्सन ए मा रहेको छ स्थानीय हावापानी सुहाउँदो कृषि प्रणालीको विस्तार, अप्सन बी मा रहेको छ कृषि सामग्रीको सहज आपूर्ति, अप्सन सी मा रहेको छ सहज बजार व्यवस्थापन र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। दिगो कृषि विकासका सिद्धान्तहरू के के हुन् त? स्थानीय हावापानी सुहाउँदो कृषि प्रणालीको विस्तार, कृषि सामग्रीको सहज आपूर्ति र सहज बजार व्यवस्थापन नै दिगो कृषि विकासका सिद्धान्तहरू हुन्। प्रश्न नम्बर 8, निजामती कर्मचारीको कस्तो आचरण हुनुपर्दछ? अप्सन ए मा रहेको छ आफूभन्दा माथिका कर्मचारीसँग उचित आदरभाव, अप्सन बी मा रहेको छ कार्यालय प्रमुखलाई हुल हुज्जत गर्ने, अप्सन सी मा रहेको छ समयमा कार्यालय नआउने र अप्सन डी मा रहेको छ आफूले चाहे अनुसार गर्ने गराउने। यसको सही आन्सर हो अप्सन ए आफूभन्दा माथिका कर्मचारीसँग उचित आदरभाव नै निजामती कर्मचारीको आचरण हो। रहेको छ धारा। प्रश्न नम्बर 9, नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य अन्तर्गत कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन ए मा रहेको छ धारा 30, अप्सन बी मा रहेको छ धारा 32, अप्सन सी मा रहेको छ धारा 36 र अप्सन डी मा रहेको छ धारा 40।
यसको सही आन्सर हो अप्सन सी धारा 36। नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य अन्तर्गत कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ त? धारा 36। प्रश्न नम्बर 10, दिगो कृषि विकास तलका कुन आधारमा गर्नु राम्रो मानिन्छ? अप्सन एमा रहेको छ सामाजिक एवं आर्थिक, अप्सन बीमा रहेको छ वातावरण, अप्सन सीमा रहेको छ खाद्य सुरक्षा र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन ए सामाजिक एवं आर्थिक। दिगो कृषि विकास तलका मध्ये कुन आधारमा गर्नु राम्रो मानिन्छ त? सामाजिक एवं आर्थिक आधारमा गरिनु राम्रो मानिन्छ। प्रश्न नम्बर 11, नेपालमा कुन सालमा विशेष कार्यक्रमका साथ कृषि वर्ष मनाइएको थियो? अप्सन एमा रहेको छ 2030 साल, अप्सन बीमा रहेको छ 2031 साल, अप्सन सीमा रहेको छ 2032 साल र अप्सन डीमा रहेको छ 2035 साल। यसको सही आन्सर हो अप्सन सी 2032 साल। साथीहरू, नेपालमा 2032 सालमा विशेष कार्यक्रमका साथ कृषि वर्ष मनाइएको थियो। प्रश्न नम्बर 12, नेपाल कृषि अनुसन्धान परिषदले तल दिएका कामहरूमध्ये कुन काम गर्दैन? अप्सन एमा रहेको छ बाली विकासका कामहरू, अप्सन बीमा रहेको छ पशुहरूको नस्ल सुधारका कामहरू, अप्सन सीमा रहेको छ जातीय परीक्षणका कामहरू र अप्सन डीमा रहेको छ कृषि बजार प्रसारका कामहरू। यसको सही आन्सर हो अप्सन डी कृषि बजार प्रसारका कामहरू। नेपाल कृषि अनुसन्धान परिषदले कृषि बजार प्रसारका कामहरू गर्दैन। प्रश्न नम्बर 13, नेपालीको प्रमुख पेसा कुन हो? अप्सन एमा रहेको छ व्यापार, अप्सन बीमा रहेको छ वैदेशिक रोजगार, अप्सन सीमा रहेको छ कृषि र अप्सन डीमा रहेको छ औद्योगिक मजदुर। यसको सही आन्सर अप्सन सी कृषि। नेपालको प्रमुख पेसा भनेको कृषि हो। प्रश्न नम्बर 14, विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ अक्टोबर 16, अप्सन बीमा रहेको छ जुन 5, अप्सन सीमा रहेको छ सेप्टेम्बर 16 र अप्सन डीमा रहेको छ जुन 15। यसको सही आन्सर हो अप्सन बी जुन 5। विश्व वातावरण दिवस कहिले मनाइन्छ त? जुन 5 मा मनाइन्छ। प्रश्न नम्बर 15, केरा कुन प्रविधिबाट प्रसारण गरिन्छ? अप्सन एमा रहेको छ बिउबाट, अप्सन बीमा रहेको छ सकर, अप्सन सीमा रहेको छ कटिङ र अप्सन डीमा रहेको छ लेयरिङ। यसको सही आन्सर हो अप्सन बी सकर। केरा प्रसारण गर्ने विधि भनेको के हो त? सकर हो। प्रश्न नम्बर 16, प्युठाने रातो के हो? अप्सन एमा रहेको छ काँक्रो, अप्सन बीमा रहेको छ भन्टा, अप्सन सीमा रहेको छ मुला र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर अप्सन सी मुला। प्युठाने रातो के हो त? मुला हो, मुलाको जात हो। प्रश्न नम्बर 17, बिरुवा बिरुवा र लाइन लाइनको दूरी बराबर हुने बगैँचाको रेखाङ्कन प्रणाली कुन तरिकाभित्र पर्दछ? अप्सन एमा रहेको छ ट्रायङ्गुलर, अप्सन बीमा रहेको छ रेक्ट्याङ्गुलर, अप्सन सीमा रहेको छ स्क्वायर र अप्सन डीमा रहेको छ क्विनकक्स। यसको सही आन्सर हो अप्सन सी स्क्वायर। बिरुवा बिरुवा र लाइन लाइनको दूरी बराबर हुने बगैँचाको रेखाङ्कन प्रणाली कुन तरिकाभित्र पर्दछ त? स्क्वायर तरिकाभित्र पर्दछ। प्रश्न नम्बर 18, जरे बाली समूहका बाली छान्नुहोस्। अप्सन एमा रहेको छ बदाम, अप्सन बीमा रहेको छ अलैँची, अप्सन सीमा रहेको छ मुला र अप्सन डीमा रहेको छ आलु। यसको सही आन्सर हो अप्सन सी मुला। जरे बाली समूहका बालीमध्ये मुला के हो त? जरे बाली हो। प्रश्न नम्बर 19, हावापानी अनुसार भुइँकटहरहरू कुन प्रदेशीय फलफुल हो? अप्सन एमा रहेको छ उष्ण प्रदेशीय, अप्सन बीमा रहेको छ उपोष्ण प्रदेशीय, अप्सन सीमा रहेको छ शीतोष्ण प्रदेशीय र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन ए उष्ण प्रदेशीय क्षेत्रमा भुइँकटहरहरू। प्रश्न नम्बर 20, बोट बिरुवाको माथिल्लो र फल लाग्ने भागलाई के भनिन्छ? अप्सन एमा रहेको छ रुट स्टक, अप्सन बीमा रहेको छ सायन, अप्सन सीमा रहेको छ ए र बी दुवै र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही आन्सर हो अप्सन बी सायन। बोट बिरुवाको माथिल्लो भागलाई के भनिन्छ त? सायन भनिन्छ भने तल्लो भागलाई के भनिन्छ त? रुट स्टक भनिन्छ। प्रश्न नम्बर 21, आय आर्जनको निमित्त गरिने तरकारी उत्पादनलाई के भनिन्छ? अप्सन एमा रहेको छ करेसाबारी उत्पादन, अप्सन बीमा रहेको छ औद्योगिक उत्पादन, अप्सन सीमा रहेको छ व्यावसायिक एवं व्यापारिक उत्पादन र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन सी व्यावसायिक एवं व्यापारिक उत्पादन। साथीहरू, आय आर्जनको निमित्त गरिने तरकारी उत्पादनलाई के भनिन्छ त? व्यावसायिक एवं व्यापारिक उत्पादन भनिन्छ। प्रश्न नम्बर 22, तरिका प्रदर्शनमा के गरिन्छ? अप्सन एमा रहेको छ कति उत्पादन दिन्छ तुलना गर्ने, अप्सन बीमा रहेको छ कसरी उन्नत तरिकाले खेती गरिन्छ तरिका देखाउने, अप्सन सीमा रहेको छ मल बाँड्ने र अप्सन डीमा रहेको छ बिउ बाँड्ने। यसको सही आन्सर हो अप्सन बी कसरी उन्नत तरिकाले खेती गरिन्छ तरिका देखाउने नै तरिका प्रदर्शन हो। प्रश्न नम्बर 23, नयाँ प्रविधि परम्परागत प्रविधिभन्दा कस्तो हुनुपर्दछ? अप्सन एमा रहेको छ फाइदाजनक, अप्सन बीमा रहेको छ बेफाइदाजनक, अप्सन सीमा रहेको छ कसैले मन नपराउने र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही आन्सर हो अप्सन ए फाइदाजनक। नयाँ प्रविधि परम्परागत प्रविधिभन्दा कस्तो हुनुपर्दछ त? फाइदाजनक हुनुपर्दछ। प्रश्न नम्बर 24, राष्ट्रिय कृषि नीति 2061 को उद्देश्य के हो? अप्सन एमा रहेको छ कृषि उत्पादन र उत्पादकत्व बढाउने, अप्सन बीमा रहेको छ कृषिलाई व्यावसायिक र प्रतिस्पर्धी बनाउने, अप्सन सीमा रहेको छ प्राकृतिक स्रोत र जैविक विविधताको संरक्षण गर्ने र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25, कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने प्रमुख गुण के हो? अप्सन एमा रहेको छ राम्रो बोल्ने, अप्सन बीमा रहेको छ कम बोल्ने, अप्सन सीमा रहेको छ प्राविधिक क्षमता भएको र अप्सन डीमा रहेको छ मिलनशील। यसको सही आन्सर हो अप्सन सी प्राविधिक क्षमता भएको। साथीहरू, कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने प्रमुख गुण के हो त? प्राविधिक क्षमता भएको। प्रश्न नम्बर 26, समूह गठनमा साधारणतया अपनाइने प्रक्रिया के हो? अप्सन एमा रहेको छ स्टर्मिङ, अप्सन बीमा रहेको छ नर्मिङ, अप्सन सीमा रहेको छ पर्फर्मिङ र अप्सन डीमा रहेको छ माथिका सबै। समूह गठनमा साधारणतया अपनाइने प्रक्रिया के हो त? स्टर्मिङ, नर्मिङ र पर्फर्मिङ। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। त्यसैले यसको सही आन्सर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, कुनै पनि सूचना प्रवाहको लागि आवश्यक तत्त्व के हो? अप्सन एमा रहेको छ सन्देश, अप्सन बीमा रहेको छ माध्यम, अप्सन सीमा रहेको छ प्रापक र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। सूचना प्रवाहको लागि आवश्यक तत्त्वहरू सन्देश, माध्यम र प्रापक सबै चाहिन्छ। त्यसैले यसको एन्सर के भयो त? अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, कृषि प्रसार शिक्षाले खास गरेर केमा परिवर्तन ल्याउँछ? अप्सन एमा रहेको छ ज्ञान सिप, अप्सन बीमा रहेको छ कार्यक्षमता, अप्सन सीमा रहेको छ सोचाइ र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। कृषि प्रसार शिक्षाले खास गरेर केमा परिवर्तन ल्याउँछ त? ज्ञान सिपमा पनि ल्याउँछ, कार्यक्षमतामा पनि ल्याउँछ र सोचाइमा पनि ल्याउँछ। त्यसैले यसको एन्सर के भयो त? अप्सन डी माथिका सबै भयो। प्रश्न नम्बर 29, घुम्ती बाली भन्नाले तलका मध्ये कुनलाई जनाउँदछ? अप्सन एमा रहेको छ एउटै खेतमा एकै किसिमको बाली विभिन्न समयमा लगाउने प्रथा, अप्सन बीमा रहेको छ एउटै खेतमा विभिन्न किसिमको बाली विभिन्न समयमा लगाउने प्रथा, अप्सन सीमा रहेको छ एउटै खेतमा विभिन्न किसिमका बाली एकै समयमा लगाउने प्रथा र अप्सन डीमा रहेको छ विभिन्न खेतमा विभिन्न बालीहरू एकै समयमा लगाउने प्रथा। यसको सही आन्सर हो अप्सन बी एउटै खेतमा विभिन्न किसिमको बाली विभिन्न समयमा लगाउने प्रथा नै घुम्ती बाली हो।
प्रश्न नम्बर 30, तलका मध्ये कुन बिउलाई सबभन्दा उच्च स्तरको बिउ मानिन्छ? अप्सन एमा रहेको छ प्रजनन, अप्सन बीमा रहेको छ मूल, अप्सन सीमा रहेको छ प्रमाणित र अप्सन डीमा रहेको छ कृषकले आफै राखेको। यसको सही आन्सर हो अप्सन ए प्रजनन। सबभन्दा उच्च स्तरको बिउ भनेको के हो त? प्रजनन बिउ हो। प्रश्न नम्बर 31, नेपालमा धानको बिउ प्रमाणीकरणको यथार्थ सङ्केत पत्रको रङ कस्तो हुनुपर्दछ? अप्सन एमा रहेको छ सेतो, अप्सन बीमा रहेको छ रातो, अप्सन सीमा रहेको छ हरियो र अप्सन डीमा रहेको छ पहेँलो। यसको सही आन्सर हो अप्सन डी पहेँलो। नेपालमा धानको बिउ प्रमाणीकरणको यथार्थ सङ्केत पत्रको रङ कस्तो हुन्छ त? पहेँलो रङको हुन्छ। प्रश्न नम्बर 32, नेपालमा सबभन्दा बढी क्षेत्रफल ओगट्ने बाली कुन हो? अप्सन एमा रहेको छ मकै, अप्सन बीमा रहेको छ धान, अप्सन सीमा रहेको छ गहुँ र अप्सन डीमा रहेको छ कोदो। यसको सही आन्सर हो अप्सन बी धान। प्रश्न नम्बर 33, सिफारिस गरिए अनुसार गहुँको सामान्य बिउदर प्रति हेक्टर कति हुन्छ? अप्सन एमा रहेको छ 100 केजी, अप्सन बीमा रहेको छ 120 केजी, अप्सन सीमा रहेको छ 140 केजी र अप्सन डीमा रहेको छ 150 केजी। साथीहरू, सिफारिस गरिए अनुसार गहुँको सामान्य बिउदर प्रति हेक्टर कति हुन्छ त? 100 केजी। प्रश्न नम्बर 34, नेपालको सबभन्दा उच्च ठाउँमा धान खेती गरिने जिल्ला कुन हो? अप्सन एमा रहेको छ मुस्ताङ, अप्सन बीमा रहेको छ मनाङ, अप्सन सीमा रहेको छ मुगु र अप्सन डीमा रहेको छ जुम्ला। यसको सही आन्सर हो अप्सन डी जुम्ला। 3050 सम्मको उचाइसम्ममा नेपालमा धान खेती गरिन्छ, त्यो ठाउँ हो जुम्ला। प्रश्न नम्बर 35, धानको बिउको उमार शक्ति कति प्रतिशत भन्दा कम हुनु हुँदैन? अप्सन एमा रहेको छ 60, अप्सन बीमा रहेको छ 70, अप्सन सीमा रहेको छ 80 र अप्सन डीमा रहेको छ 90। यसको सही आन्सर हो अप्सन सी 80। धानको बिउको उमार शक्ति कति प्रतिशत भन्दा कम हुनु हुँदैन त? 80% भन्दा कम हुनु हुँदैन। प्रश्न नम्बर 26, फेरोमोन ट्र्यापमा प्रयोग गरिने मिथाइल युजिनोलको असर कति समयसम्म रहन्छ? अप्सन एमा रहेको छ 30, अप्सन बीमा रहेको छ 60, अप्सन सीमा रहेको छ 45 दिन र अप्सन डीमा रहेको छ 1 वर्ष। यसको सही आन्सर हो अप्सन ए 30 दिन। फेरोमोन ट्र्यापमा प्रयोग गरिने मिथाइल युजिनोलको असर कति समयसम्म रहन्छ त? 30 दिनसम्म रहन्छ। प्रश्न नम्बर 37, वानस्पतिक विधिले बाली संरक्षण गर्ने उपाय कुन होइन? अप्सन एमा रहेको छ निमको झोल, अप्सन बीमा रहेको छ सुर्तीको झोल, अप्सन सीमा रहेको छ नुनको झोल र अप्सन डीमा रहेको छ पातीको झोल। यसको सही आन्सर हो अप्सन सी नुनको झोल। प्रश्न नम्बर 37, तरकारी बालीका जरामा गाँठा हुने रोग केबाट लाग्छ? अप्सन एमा रहेको छ ढुसी, अप्सन बीमा रहेको छ ब्याक्टेरिया, अप्सन सीमा रहेको छ भाइरस र अप्सन डीमा रहेको छ निमाटोड। यसको सही आन्सर हो अप्सन डी निमाटोड। तरकारी बालीमा जरामा गाँठा हुने रोग केबाट लाग्दछ त? निमाटोडबाट। 39, गहुँ बालीमा लाग्ने पहिलो सिन्दुरे रोग केबाट हुन्छ? अप्सन एमा रहेको छ भाइरस, अप्सन बीमा रहेको छ ढुसी, अप्सन सीमा रहेको छ ब्याक्टेरिया र अप्सन डीमा रहेको छ निमाटोड। यसको सही आन्सर हो अप्सन बी ढुसी। गहुँ बालीमा लाग्ने पहिलो सिन्दुरे रोग केबाट हुन्छ त? ढुसीबाट। प्रश्न नम्बर 40, विषादीका विभिन्न रूपहरूमध्ये तलका कुन रूपमा पर्दछ? अप्सन एमा रहेको छ दाना, अप्सन बीमा रहेको छ झोल, अप्सन सीमा रहेको छ पाउडर र अप्सन डीमा रहेको छ माथिका सबै। साथीहरू, विषादीका विभिन्न रूपहरूमध्ये तलका कुन कुन पर्दछन् त? दाना, झोल, पाउडर। त्यसैले यसको एन्सर हो अप्सन डी माथिका सबै। 40, LD50 भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ कुनै बालीको जात, अप्सन बीमा रहेको छ कीटनाशक विषादीको नाम, अप्सन सीमा रहेको छ विषादीको मारक मात्रा र अप्सन डीमा रहेको छ झारनाशक विषादीको नाम। यसको सही आन्सर हो अप्सन सी विषादीको मारक मात्रा। LD50लाई लेथल डोज पनि भनिन्छ। Lethal dose 50। प्रश्न नम्बर 42, क्लब रुट के हो? अप्सन एमा रहेको छ काउली प्रजातिको रोग, अप्सन बीमा रहेको छ काउली प्रजातिको किरा, अप्सन सीमा रहेको छ भन्टा प्रजातिको रोग र अप्सन डीमा रहेको छ ए र बी दुवै। यसको सही आन्सर हो अप्सन ए काउली प्रजातिको रोग। क्लब रुट के हो त? काउली प्रजातिको रोग हो। प्रश्न नम्बर 43, बालीमा नाइट्रोजन पोषक तत्त्व नपुगेको लक्षण के हो? अप्सन एमा रहेको छ पात ओइलाउने, अप्सन बीमा रहेको छ पात पहेँलिने, अप्सन सीमा रहेको छ बोट हलुका बढ्ने र अप्सन डीमा रहेको छ बोट हरियो हुने। यसको सही आन्सर हो अप्सन बी पात पहेँलिने। साथीहरू, बालीमा नाइट्रोजन पोषक तत्त्व नपुगेको लक्षण के हो त? पात पहेँलिने हो। प्रश्न नम्बर 44, निम्न अनुसार पिएच भएका माटोमध्ये कुनमा बढी अम्लीयपन हुन्छ? अप्सन एमा रहेको छ 7.5, अप्सन बीमा रहेको छ 5.5, अप्सन सीमा रहेको छ 6.0 र अप्सन डीमा रहेको छ 7.0। यसको सही आन्सर हो अप्सन बी 5.5। साथीहरू, पिएच स्केलको 7 भन्दा माथि गयो भने क्षारीय हुन्छ, जति माथि गयो त्यति क्षारीय हुन्छ। अनि पिएच स्केलको 7 भन्दा तल आयो भने जति तल आयो त्यति अम्लीय हुन्छ। त्यही भएर अम्लीयपन भएको माटो चाहिँ निम्न अप्सनहरूमध्ये 5.5 यसको सही आन्सर हो। प्रश्न नम्बर 45, युरिया मलमा नाइट्रोजनको मात्रा कति प्रतिशत पाइन्छ? अप्सन एमा रहेको छ 20, अप्सन बीमा रहेको छ 25, अप्सन सीमा रहेको छ 35 र अप्सन डीमा रहेको छ 46। यसको सही आन्सर हो अप्सन डी 46%। प्रश्न नम्बर 46, माटोमा के हुन्छ? अप्सन एमा रहेको छ खनिज, अप्सन बीमा रहेको छ पानी, अप्सन सीमा रहेको छ हावा र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। साथीहरू, माटोमा के के हुन्छ त? खनिज पनि हुन्छ, पानी पनि हुन्छ, हावा पनि हुन्छ। त्यसैले यसको एन्सर के भयो त? माथिका सबै। प्रश्न नम्बर 47, डिएपी के हो? अप्सन एमा रहेको छ नाइट्रोजनयुक्त मल, अप्सन बीमा रहेको छ फस्फोरसयुक्त मल, अप्सन सीमा रहेको छ माथिका दुवै र अप्सन डीमा रहेको छ पोटासयुक्त मल। यसको सही आन्सर हो अप्सन बी फस्फोरसयुक्त मल। प्रश्न नम्बर 48, काउलीमा हुइपटेल रोग कुन तत्त्वको कमीले हुन्छ? अप्सन एमा रहेको छ कपर सल्फेट, अप्सन बीमा रहेको छ मोलिब्डेनम, अप्सन सीमा रहेको छ नाइट्रोजन र अप्सन डीमा रहेको छ युरिया। यसको सही आन्सर हो अप्सन बी मोलिब्डेनम। हुइपटेल कुन तत्त्वको कमीले गर्दा हुन्छ त? मोलिब्डेनमको। प्रश्न नम्बर 49, माटो विश्लेषण गर्दा के हुन्छ? अप्सन एमा रहेको छ उर्वरा शक्ति थाहा हुन्छ, अप्सन बीमा रहेको छ कुन पोषक कति राख्ने जानकारी हुन्छ, अप्सन सीमा रहेको छ जमिनको उत्पादकत्व क्षमता बुझिन्छ र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर हो अप्सन डी माथिका सबै। माटो परीक्षण गर्दा उर्वरा शक्ति थाहा हुन्छ, कुन पोषक कति राख्ने जानकारी हुन्छ, जमिनको उत्पादकत्व क्षमता बुझिन्छ। त्यसैले यसको एन्सर के भयो त? माथिका सबै, अप्सन डी। प्रश्न नम्बर 50, घरधुरी सर्वेक्षण भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ गाउँपालिकाबाट सङ्कलन गरिने तथ्याङ्क, अप्सन बीमा रहेको छ प्रत्येक घरधुरीबाट सङ्कलित तथ्याङ्क, अप्सन सीमा रहेको छ जीविसको रेकर्ड अनुसारको तथ्याङ्क र अप्सन डीमा रहेको छ प्रकाशित प्रतिवेदन। यसको सही आन्सर हो अप्सन बी प्रत्येक घरधुरीबाट सङ्कलित तथ्याङ्क। साथीहरू, घरधुरी सर्वेक्षण भनेको प्रत्येक घरधुरीबाट सङ्कलित तथ्याङ्क नै घरधुरी सर्वेक्षण हो। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
यदि भिडियो मन परे च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।